नमस्कार, तपाई हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल वैशाख 4 गते मंगलबार, इस्वी सम्मत 2024 अप्रिल 16 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। प्रधानमन्त्री प्रचण्डद्वारा नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको उद्घाटन, सुरुङभित्रै प्रचण्डलाई सोफा र रातो कार्पेटको व्यवस्था। बर्खा अघि नै भूकम्प पीडितलाई स्थायी आवासको व्यवस्था गर्न गृहमन्त्री लामिछानेको निर्देशन। काङ्ग्रेस छोड्न नसकेर अवसरवादी चरित्र देखाएको ओलीको एकीकृत समाजवादीप्रति कटाक्ष। गठबन्धनमा गडबडपछि माधवको ब्रिफिङ, प्रचण्ड र ओलीले सहमति पालना गरेनन्। यातायातको सिन्डिकेट बिउत्याउन गृहलाई यातायात मन्त्री महासेठको पत्र, बिना जानकारी विदेश गएर फस्नुभयो भने पार्टीलाई नभने पनि हुन्छ भन्दै ओलीको चेतावनी। काङ्ग्रेसले 2081 सालमा बालुवाटार र सिंहदरबारभित्र हेर्न नहुने महामन्त्री थापाको भनाई। चुनाव प्रचारका लागि रासोपाका 4 मन्त्री इलाम जाँदै। राप्रपाको जनप्रदर्शनमा असुल ग्यास खाएका डाँगीको उपचारको क्रममा निधन, शहीद घोषणा गर्न माग। सहकारी ठगीमा दिपेश पुनको बयान, मलाई थाहै नदी सचिव बनाएछन्, पछि राजीनामा दिए। वैवाहिक बलात्कारमा दोषी ठहरिएका पूर्व न्यायाधीश गिरी कारागार चलान। सन्दीप विरुद्धको बलात्कार मुद्दामा उच्च अदालतले पनि माग्यो पीडितको जन्मदर्ताको निवेदन। ट्राफिक आइल्यान्ड बिगारेको भन्दै राप्रपालाई दण्डित गर्ने बालेनको प्रयास, 222 रुपियाँको क्षति पुगेको दावी। वायु सेवा निगमले बुझायो किस्ता बापतको 53 करोड। कतारका अमिर शेख अप्रिल 23मा नेपाल आउने, नेपाल एसिसी प्रिमियर कपको सेमी फाइनलमा प्रवेश। अब सुन्नु समाचार विस्तारमा। करिब 53 महिनापछि हुन लागेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग ब्रेक थ्रुको प्रत्यक्ष अवलोकन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत पुगेका छन्। उनलाई सुरुङभित्रै रातो कार्पेट ओछ्याएर स्वागत गरिएको थियो, साथै सोफामा बस्ने व्यवस्था पनि मिलाइएको थियो। अवलोकनमा सहभागी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई पनि सोफामा बस्ने व्यवस्था मिलाइएको थियो। मुख्य सुरुङ सोमबार मात्र वारपार छेड्न लागि पनि त्यो सँगैको आपतकालीन सुरुङ भने गत साउन 22 गते नै छेडिएको थियो। मुख्य सुरुङ 2.688 किलोमिटरको छ। आपतकालीन सुरुङ भने 2.557 किलोमिटर लामो छ। यो सुरुङ मार्ग प्रयोगकर्ता काठमाडौँको बलम्बु हुँदै धादिङको सिस्ने खोलासँग 3 मिनेटमै आउजाउ गर्न सक्ने आयोजनाले जनाएको छ। आपतकालीन सुरुङबाट मुख्य मुख्यमा आउजाउ गर्न मिल्ने 7वटा ढोका छन्। मुख्य सुरुङमा भइपरि आउने समस्यामा उद्धार लगायतका काम गर्न भन्दै आपतकालीन सुरुङ निर्माण गरिएको हो। यो सुरुङ मार्ग हाजमा आन्दो कर्पोरेसन जापानले बनाइरहेको छ। मुख्य सुरुङ ब्रेक थ्रु भएपछि त्यसभित्र बिजुली जडान, अक्सिजन आपूर्तिको व्यवस्था, सडक ढलान लगायतका काम हुनेछ। सवारी साधन गुड्न लायक भने एक वर्षपछि मात्रै हुने आयोजनाले जनाएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले जाजरकोट लगायतका भूकम्प पीडितलाई वर्षात अघि नै स्थायी आवासको व्यवस्था मिलाउन मातहतका निकायलाई निर्देशन दिएका छन्। सोमबार सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 21औं बैठकमा बोल्दै उनले सो निर्देशन दिएका हुन्। यसैगरी उपप्रधानमन्त्री लामिछानेले भूकम्प पीडितको अधिकार संकुचन नहुने गरी सहकार्यका साथ काम गर्न सम्बन्धित मन्त्रालयलाई आग्रह समेत गरे। अन्तर मन्त्रालयले पनि पीडितको स्थायी आवास निर्माणको कामलाई छिटो छरितो ढङ्गले सम्पन्न गर्नका लागि आवश्यक सहकार्य गर्न उपप्रधान लामिछानेको अपिल थियो। प्रक्रियागत अलमलहरू र कानुनी जटिलताको मारमा पीडितहरू पर्न नहुने कुरामा पनि हेक्का राखेर काम गर्न उनले सम्बन्धित पक्षलाई सचेत गराए। उपप्रधानमन्त्री लामिछानेले सरकारले भूकम्प पीडितहरूको घरभित्र बस्न पाउने अधिकार हनन नहोस् भन्ने कुरामा सरकार गम्भीर भएर लागि परेको पनि बताए। उपप्रधानमन्त्री लामिछानेले पीडितलाई राहत हुने कुरामा हुने ढिलाइको विषय सबैभन्दा बढी गुनासोको रूपमा आउने उल्लेख गर्दै त्यस्तो अवस्था आउन नदिन पनि सम्बन्धित पक्षले विशेष ख्याल राख्नुपर्ने बताएका छन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई कमजोर बनाउने कदम चालेको भन्दै नेकपा एकीकृत समाजवादी पार्टीप्रति आपत्ति जनाएका छन्। अध्यक्ष ओलीले सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बनाउने बेलामा काङ्ग्रेस निकट भए मात्रै नागरिक उन्मुक्ति पार्टीलाई मुख्यमन्त्रीमा सहयोग गर्न सकिने भनी माधव कुमार नेपाल नेतृत्वको नेकपा यसले चालेको कदम अराजनीतिक प्रवृत्तिको भएको भन्दै आक्रोश व्यक्त गरेका हुन्। सोमबार पार्टी संसदीय दलको बैठकमा बोल्दै उनले उनले काङ्ग्रेस नजिक भएर सत्ता समीकरणलाई कमजोर बनाउने र यसलाई असफल बनाउन नेकपा यसले अराजनीतिक निर्णय लिएको आरोप समेत लगाए। उनले सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस केन्द्रीय समीकरणबाट नागरिक उन्मुक्ति पार्टीलाई समर्थन गर्ने नेकपा यसको दक्षिणपन्थी अवसरवादी चरित्र धेरै नाङ्गो ढङ्गबाट प्रकट भएको समेत जिकिर गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूसँग गरेको सहमति कार्यान्वयन नगरेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा उपलब्ध सचिवालय सदस्यहरूसँग छलफलका क्रममा अध्यक्ष नेपालले सुदूरपश्चिम प्रकरण ओली र प्रचण्डले सहमति पालना नगर्दाको परिणाम भएको ब्रिफिङ गरेका हुन्। त्यस क्रममा अध्यक्ष नेपालले आफ्नो पार्टी अहिलेको समीकरण भत्काउनतर्फ नलाग्ने तर हेपिएर र पेलिएर पनि बस्न नसक्ने निष्कर्ष सुनाएका थिए। प्रधानमन्त्री र एमाले अध्यक्ष ओलीले हामीसँग गरेको सम्झौता पालना भएन, केन्द्र र प्रदेश सरकार सञ्चालनमा उहाँहरू एकलौटी ढङ्गले अघि बढ्न खोजेको देखियो। अध्यक्ष नेपालको भनाइ उद्धृत गर्दै उपमहासचिव समेत रहेका जगन्नाथ खतिवड़ाले भने, यो सरकार ढाल्न इसारा नै काफी छ, तर अहिले हामी त्यसतर्फ लाग्दैनौँ। त्यस क्रममा अध्यक्ष नेपालले यसअघि ओली र प्रचण्ड दुवैको आग्रह अनुसार आफूहरू सत्ता समीकरणमा जोडिएको बताएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यातायात सेवासँग सम्बन्धित सङ्घ संस्था र समितिलाई 5 वर्षका लागि प्रतिबन्ध फुकाउन सिफारिस गरिएको विवादास्पद प्रतिवेदन कार्यान्वयन गर्न गृह मन्त्रालयलाई पत्राचार गरेको छ। उपप्रधानमन्त्री तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले सो प्रतिवेदन कार्यान्वयन गर्न गृह मन्त्रालयमा पठाउने निर्णय गरेका हुन्। पूर्व सचिव शरदचन्द्र पौडेलको संयोजकत्वमा 11 माघ 2079 गठित यातायात सुधार सुझाव कार्यदलको प्रतिवेदनले सम्पत्ति र दायित्व फरक फरक गर्न यातायात समितिलाई 5 वर्षको समय दिनुपर्ने सिफारिस गरेको थियो। सो प्रतिवेदनले यातायात समितिहरू बिउतिएर सडकमा कमजोर भएको भन्दै सिन्डिकेट पुनः बिउत्याउने भन्दै आलोचना भइरहँदा नवनियुक्त यातायात मन्त्री महासेठले प्रतिवेदन कार्यान्वयनका लागि पठाएका हुन्। 24 वैशाख 2075मा तत्कालीन अवस्थाका यातायात मन्त्री रहेका महासेठले नै पत्रकार सम्मेलन गरेर यातायात क्षेत्रबाट सिन्डिकेट अन्त्य भएको घोषणा गरेका थिए। तर अहिले यातायात मन्त्रालयमा फर्किए लगत्तै उनले सिन्डिकेट अन्त्य गर्न सिफारिस भएको विवादास्पद प्रतिवेदन कार्यान्वयन गर्न भन्दै गृहमा पठाएका हुन्। अब यातायात समितिको सिन्डिकेट बिउत्याउने कि नबिउत्याउने भन्ने अन्तिम निर्णय गृहमन्त्री रवि लामिछानेले लिनु पर्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बिना जानकारी आफ्ना सांसदहरूलाई विदेश नजान निर्देशन दिएका छन्। सांसदहरू कहीँ कतै जानु परेमा दलको नेता, उपनेता, प्रमुख सचेतकलाई जानकारी दिएर मात्रै जान निर्देशन दिएका हुन्। उनले कतिपय सांसदहरू बाहिर जाँदा दलका नेता र प्रमुख सचेतकलाई थाहा नै हुन छाडेको भन्दै त्यस्तो बेला कोही फसेमा पार्टी जिम्मेवार नहुने बताए। प्रदेशमा मात्र होइन, यहीँ पनि त्यस्तो देखिएको छ। पछि कुनै प्रकारले फस्नुभयो भने पार्टीहरू नभने पनि हुन्छ, ओलीले भने। आफैले गल्ती गरेपछि आफै सावधान रहनु। उनले त्यसबाट जोगिनका लागि पार्टीसँग परामर्श गर्नुपर्ने भन्दै उनले जान नहुने परिस्थिति र कार्यक्रममा नजान भनेर पार्टीले भन्न सक्ने बताए। उनले ठगहरूबाट जोगिनु पर्ने भन्दै माननीय नै ठगिएको भन्ने समाचार राम्रो नहुने पनि बताए। अध्यक्ष ओलीले आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई जिताउन सहयोग गर्न समेत आसपासका सांसदहरूलाई निर्देशन दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले काङ्ग्रेसले एक वर्ष बालुवाटार र सिंहदरबारतिर फर्किएर हेर्न नहुने बताएका छन्। सोमबार कैलालीमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले काङ्ग्रेसले 2081 सालमा बालुवाटार र सिंहदरबार नहेरिकन जनताको काममा ध्यान दिनुपर्ने बताए। उनले 2081 सालमा सरकार बनाउने खेलमा काङ्ग्रेस लाग्न नहुने पनि बताए। एक वर्ष नेकपा एमाले सहित नेकपा माओवादी केन्द्र र अन्य नयाँ राजनीतिक दलहरूलाई सत्ता सञ्चालन गर्न दिनुपर्ने बताए। उनले सरकारमा नयाँ आएकाहरूले काङ्ग्रेसले सरकार छोड्यो अब चमत्कार हुन्छ भन्ने जस्ता भ्रम छरिरहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै आफू नेता हुनासाथ प्रधानमन्त्री र मन्त्री हुनासाथ सबै काम जादु गर्दै सक्छु भन्ने भ्रमबाट पनि मुक्त हुनुपर्ने उनको भनाइ छ। सहकारीले ठगेको रकम फिर्ता गरेर पीडितमाथि न्याय दिनुपर्ने जिम्मेवारी रहेको बताए। उनले भने अहिले नयाँ आएका सरकारमा साथीहरूले जताततै अब चमत्कार हुन्छ, अस्तिसम्म काङ्ग्रेस भएकाले यो चमत्कार नभएको हो, अब काङ्ग्रेस गयो राम्रो हुन थाल्यो भन्ने छ, त्यो बेकारको कुरा हो। हामी हावादारी कुरा गरिरहेका छौँ नि। म आउन साथै म जादुगर हो, मैले सबै जादु गर्छु, अब म कतार मलेसिया सबैको स्टिकर टाँसेर नेपाल ल्याउँछु भनेर अर्को फेरि आयो। महामन्त्री थापाले नागरिकहरूको न्यायको लागि काङ्ग्रेसले आवाज उठाउने समेत बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 4 मन्त्रीहरूलाई उपचुनावका लागि इलाम पठाउने भएको छ। इलाम 2 मा पार्टीका उम्मेद्वार मिलन लिम्बूको चुनावी प्रचारका लागि सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहित 4 मन्त्री इलाम जाने भएका छन्। सभापति लामिछानेले वैशाख 7, 8, 11 र 12 गतेको चुनावी सभालाई सम्बोधन गर्ने कार्यतालिका रहेको महामन्त्री मुकुल ढकालले बताए। शिक्षा मन्त्री सुमना श्रेष्ठ वैशाख 5 र 6 गते इलाम रहनेछिन्। त्यहाँ रहँदा उनी चुनावी घरदैलो र कोण सभामा सहभागी हुनेछन्। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ वैशाख 9 र 10 गते इलाम जाँदैछन् भने श्रम मन्त्री डीपी डोलप्रसाद अर्यालले 11 र 12 गतेको सभालाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ। चुनावी कार्यक्रममा जाँदा मन्त्रीहरूले सरकारी सुविधा प्रयोग नगर्ने महामन्त्री ढकालले बताए। वैशाख 15 गते इलाम 2 मा उपनिर्वाचन हुँदैछ। रासोपाका उपसभापति स्वर्णिम वाग्ले, महामन्त्री ढकाल, सांसद शिशिर खनाल र मन्त्रीहरूको सोमबार बैठक बसेको थियो। बैठकमा सरकारको नीति तथा कार्यक्रमबारे छलफल भएको महामन्त्री मुकुल ढकालले बताए। त्यस्तै मन्त्रालयको कार्य सम्पादनबारे पनि कुराकानी भएको उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले चैत 27 गते आह्वान गरेको काठमाडौँ केन्द्रित आन्दोलनका क्रममा घाइते भएका ठाकुर प्रसाद डाँगीको मृत्यु भएको छ। असुल ग्यासबाट घाइते डाँगीको छाउनी अस्पतालमा उपचारका क्रममा सोमबार निधन भएको राप्रपाले जनाएको छ। डाँगी राप्रपा बर्दियाको मधुबन नगरपालिका कार्य समितिका संस्थापक अध्यक्ष थिए। राप्रपाले सोमबार विज्ञप्ति प्रकाशित गरी डाँगीलाई शहीद घोषणा गर्न र परिवारलाई क्षतिपूर्ति प्रदान गर्न सरकारसँग माग गरेको छ। साथै उनको निधनमा शोक प्रकट गर्न पार्टीले 77वटै जिल्ला कार्यालयमा 3 दिन पार्टीको झण्डा आधा झुकाउने र 13औं दिनको पुण्यतिथिमा केन्द्रमा र सम्पूर्ण जिल्लामा शोकसभा गर्ने निर्णय गरिएको छ। प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले एक विज्ञप्ति प्रकाशित गरी प्रदर्शनमा प्रहरीको अन्धाधुन्दा लाठीचार्ज, पानीको फोहोरा र असुल ग्यास प्रहारबाट 4 दर्जन बढी घाइते भएका, तीमध्ये कैयौं घाइते उपचारपछि घर फर्किसकेको र जटिल शल्यक्रिया गर्नुपर्ने 6 जना अझै उपचारको क्रममा विभिन्न अस्पतालमा रहेको जनाएका छन्। बुटोलको सुप्रिम सहकारी ठगीको आरोपमा 28 जना विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। जिल्ला अदालत रूपेन्दैमा सुप्रिम सहकारीका पूर्व अध्यक्ष जीबी भन्ने गीतेन्द्र बाबु राई र पूर्व सचिव दिपेश पुन सहित 28 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको। उनीहरू विरुद्ध 86 करोड 18 लाख भन्दा बढीको बिगो दावी गरिएको छ। जीबी सहित अन्य अधिकांश प्रतिवादीहरू फरार छन्। 5 जनालाई मात्रै मिसिल साथ अदालत लगिएको छ। अदालतमा पूर्व राष्ट्रपति पुत्र दिपेश कुमार पुनको पनि उपस्थित गराइएको छ। तर उनले आफूमाथि लागेको आरोप भने अस्वीकार गर्दै बयान दिएका छन्। उनले सहकारीबाट आफूले कुनै रकम नलिएको जिकिर गरेका छन्। दिपेश पुनका नाममा सहकारीबाट 3 लाख रुपियाँ लिएको देखिएको छ। तर उनले बयानमा आफू दिपेश पुन नभई दिपेश कुमार पुन भएको र नाम फरक परेकाले उक्त व्यक्ति आफू नभएको बताएका छन्। सहकारीबाट पछि राजीनामा दिएका उनले आफ्नो कुनै पनि कारोबारमा संलग्नता नरहेको बयान दिएका छन्। आफूलाई सञ्चालक समितिको सचिव राख्न साथ आफूले राजीनामा दिएपछि मात्रै स्वीकृत भएको उनको बयान छ। सचिव बनाउँदा आफूले थाहै नपाएको र पछि थाहा पाउन साथ राजीनामा दिएको उनको बयान रहेको छ। वैवाहिक बलात्कारको आरोपमा दोषी ठहरिएका पूर्व न्यायाधीश भुवन गिरीले जिल्ला अदालत काठमाडौँमा आत्मसमर्पण गरेका छन्। उनलाई थुनामा पठाइएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिए। सर्वोच्च अदालतका न्यायाधीशहरू हरि फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासले गत चैत 21 गते काठमाडौँ जिल्ला अदालत र उच्च अदालतको आदेश बदर गरी गिरीलाई थुनामा पठाउन आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालत र पाटन उच्च अदालतले गिरीलाई धरौटीमा छाड्न आदेश दिएका थिए, तर गिरी पक्राउ नपरेपछि उनकी पत्नी आरती रावल अनसन बस्दै आएकी थिइन्। गिरीले आफूलाई घरेलु हिंसा, यौन शोषण र अप्राकृतिक मैथुन गरेको भन्दै उनकी पत्नी आरतीले 2079 मङ्सिरदेखि कानुनी लडाईँ लड्दै आएकी छन्। उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा पीडित गौशाला 26 को जन्मदर्ता सम्बन्धी कागजात झिकाउने आदेश गरेको छ। न्यायाधीशहरू मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले जन्मदर्ता रहेको स्थानीय तहको ओडा कार्यालयबाट पीडितको जन्मदर्ताको कागजात बनाउँदा पेश गरेको निवेदकको सक्कल प्रति झिकाउन आदेश गरेको हो। उच्च अदालतले 18 पुस 2075 मा जारी भएको जन्मदर्ताको प्रमाणपत्र पनि पेश गर्न आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँले बलात्कार मुद्दामा दोषी ठहर गरेपछि क्रिकेटर सन्दीप लामिछाने उच्च अदालत पाटन पुगेका छन्। उनले जिल्ला अदालतको फैसला बदर हुनुपर्ने माग गरेका छन्। पीडित गौशाला 26 ले लामिछानेमाथि नाबालिका बलात्कारको आरोपमा थप सजाय हुनुपर्ने माग गरेकी छन्।
गत चैत 27 गते गरेको जनप्रदर्शनलाई लिएर काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि एक्सन लिने तयारी गरेको छ। जनप्रदर्शनका क्रममा भिरकुटी मण्डपमा फोहोर गरेको र ट्राफिक आइल्यान्ड भत्काएको भन्दै महानगर प्रमुख बालेनले कारबाही गर्न खोजेका हुन्। राप्रपाले गणतन्त्र खारेजी लगायतका मागहरू राख्दै काठमाडौँ केन्द्रित जनप्रदर्शन गरेको थियो। उक्त जनप्रदर्शन लगत्तै मेयर बालेन्द्र शाहको निर्देशनमा महानगरले राप्रपालाई चिठी काट्यो। उक्त पत्रमा भिरकुटी मण्डप बाहिर फोहोर गरिएको र ट्राफिक आइल्यान्डमा क्षति पुर्याएको आरोप लगाइएको छ। यस विषयमा 3 दिनभित्र महानगर कार्यालयमै उपस्थित भएर जवाफ दिन भनिएको थियो। उक्त पत्रको जवाफ समेत लिएर कानुन व्यवसायीहरू समेत रहेका राप्रपा केन्द्रीय सदस्य राजु बस्नेत आइतबार महानगर पुगेका थिए। महानगरका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार, वातावरण विभाग प्रमुख रविन्द्रमान श्रेष्ठ, कानुन तथा मानव अधिकार विभाग प्रमुख बसन्त आचार्य र नगर प्रहरी प्रमुख राजु पाण्डेले उनीहरूसँग छलफल गरे। छलफलका क्रममा आफूहरूले आरोप अस्वीकार गरेको बस्नेतले बताए। राप्रपाले आन्दोलनका क्रममा भएको फोहोर भोलिपल्ट आफैले सफा गरेको, ट्राफिक आइल्यान्डमा खासै क्षति केही भएको छैन। अरू पार्टीले आन्दोलन गर्दा केही नगर्ने तर राप्रपालाई मात्र निशाना बनाउन खोज्नु पूर्वाग्रह रहेको उनले छलफलमा भनेका थिए। बस्नेतका अनुसार छलफलका क्रममा महानगरका कर्मचारीले ट्राफिक आइल्यान्डको 3वटा इट्टा निस्किएको र 222 रुपियाँ बराबरको क्षति भएको विवरण प्रस्तुत गरेका छन्। यसबापत राप्रपाले जरिमाना तिर्नुपर्ने बताएपछि बस्नेतले अस्वीकार गरेका थिए। महानगर र राप्रपाको यो टसल पहिलो भने होइन। बालेनले राप्रपाको केन्द्रीय कार्यालय भवन मापदण्ड विपरीत बनेको भन्दै भत्काउनका लागि पटक पटक प्रयास गरेका थिए, तर अदालतले स्टे अर्डर दिएपछि उनी रोकिन बाध्य हुनु परेको थियो। त्यसैको रिस साध्न सानो कुरालाई इस्यु बनाउन खोजे राप्रपा नेताहरूको आरोप रहेको छ। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले जहाज खरिद गर्न लिएको ऋण बापतको चैत मसान्तसम्मको रु 53,09,55,281 रकम भुक्तानी गरेको छ। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार निगमले अन्तर्राष्ट्रिय उडानको लागि खरिद गरेका 2 न्यारो बडी र 2 वाइड बडी जहाजको लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्वमध्ये 2080 चैत महिनाको किस्ता बापत पुरा र 2 वाइड बडी जहाजको आंशिक गरी उक्त रकम भुक्तानी गरेको हो। निगमले 2080 चैतसम्मको अवधिमा रु 5,36,66,66,968 किता रकम भुक्तानी गरेको छ। साथै निगमले कोभिड-19 का कारण निगमको व्यापारमा असर रहेकाले सो अवधिको ब्याजको ब्याज हर्जना र पेनल छुट गरी सहयोग गर्न एवं किस्ताको संख्या वृद्धि गरेर ऋण दायित्व भुक्तानीहरूलाई सहजीकरण गरिदिन दुवै कोषलाई अनुरोध गरिएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख रहेको छ। कतारका सरकार प्रमुख अमिर शेख तमिम बिन हमाद अल थानीले नेपालको भ्रमण गर्ने तय भएको छ। अमिर शेख अप्रिल 23 र 24 गते 2 दिने भ्रमणमा नेपाल आउन लागेको बताइएको छ। यद्यपि नेपाल सरकारले आधिकारिक घोषणा गरेको छैन। परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले मन्त्रालयमा तयारी चलिरहेको बताउँदै औपचारिक मिति तय भएपछि औपचारिक जानकारी गराउने बताए। मन्त्रालय स्रोत अनुसार अमिर शेखको भ्रमणको क्रममा नेपालले कतारलाई हात्तीका दुईवटा बच्चा छावा दिने तयारी गरिरहेको छ। कतारको चिडियाखानामा राख्नका लागि सो हात्तीको बच्चा दिने तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। तर राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका प्रवक्ता वेदकुमार ढकालले यो दुई देशको बीचको सम्झौता कुरा भएको भन्दै यसको बारेमा आफूहरूलाई कुनै जानकारी नआएको बताए। मन्त्री परिषदले केही निर्णय गरेपछि यस विषयमा प्रक्रियाहरू अगाडि बढ्ने बताए। यसअघि पनि नेपालले कतारका लागि एक प्रकारको बाज उपहार दिने तयारी गरेको थियो। कतारका सरकारले स्वीकार गरे पनि नेपालका मन्त्रालयहरूको बीचमा कुरा नमिल्दा त्यो उपहार दिन सकेका थिएनन्। सामाजिक सञ्जालबाट व्यक्तिको चरित्र हत्या आरोपमा प्रहरीले बझाङकी रश्मिला धामीलाई पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले उनलाई काठमाडौँको टोखाबाट पक्राउ गरेको हो। एक युवतीले सामाजिक सञ्जालबाट आफ्नो चरित्र हत्या गरेको उजुरी दिएपछि उनलाई पक्राउ गरेको साइबर ब्युरो स्रोतले जनाएको छ। आइतबार पक्राउ परेकी उनीमाथि अनुसन्धानका लागि हिरासतमा राख्न प्रहरीले अनुमति माग गर्दै सोमबार जिल्ला अदालत काठमाडौँमा पेश गरेको छ। काभ्रे पलाञ्चोकको रोसी गाउँपालिका 5 नागबेली स्थित बहुमूल्य बोधिचित्त बुद्धचित्तको रुख काटेको आरोपमा प्रहरीले 4 युवालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा स्थानीय प्रभात तामाङ, श्यामकृष्ण मैनाली, मानबहादुर तामाङ र दुर्गालाल तामाङ रहेको जिल्ला प्रहरी कार्यालय धुलीखेलका प्रवक्ता प्रहरी नायक उपरीक्षक राजकुमार श्रेष्ठले जानकारी दिए। उक्त समूहले गत बिहिबार राति विस्फोटक पदार्थ सहित नागबेली स्थित ठाकुरानी तामाङको बगैँचामा रहेको बहुमूल्य बोधिचित्तको एउटा रुख काटेको थियो। फुल फुल्दै गरेको चित्तको रुख काटिएको थियो। उक्त रूपमा फल्ने बोधिचित्त दाना यस वर्ष रु 3 करोडमा बिक्री गर्दै बैना गरिएको तामाङले बताए। उनका अनुसार बिहिबार राति करिब 1 बजे हात हतियारसहित आएका झन्डै 20 जनाको समूहले डर त्रास देखाउँदै बोधिचित्तको रुख काटेका थिए। गुल्मीमा आगो निभाउने क्रममा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मुसिकोट नगरपालिका वडा नम्बर 1 तल्लो पौदी स्थित सर्वोदय माविको सल्लाहघारीमा लागेको आगो निभाउने क्रममा लडेर 58 वर्षका महले घरतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी राजन भुजेलले बताए। आगो निभाउने क्रममा घाइते घरतीको गुल्मी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सोही ठाउँमा आगो निभाउने क्रममा 52 वर्षका रेशम थापा घाइते भएका छन्। थापाको गुल्मी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले आफू विरुद्धको मुद्दामा सर्वोच्च अदालतमा सुनवाई हुनुअघि नै विश्वासको मत लिने तयारी गरेका छन्। सभामुखको समेत समर्थन लिएर अधिकारी मुख्यमन्त्रीमा नियुक्ति भएको भन्दै काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले सर्वोच्चमा दायर गरेको रिटमा 10 वैशाखमा पेशी तोकिएको छ। तर मुख्यमन्त्री अधिकारीले सर्वोच्चमा उक्त मुद्दामा सुनवाई अघि नै विश्वासको मत लिने तयारी गरेका सरकारका प्रवक्ता समेत रहेका बिना विभागीय मन्त्री हरिबहादुर चुमानले जानकारी दिए। अहिले पुर्याउने भनेकै संख्या हो, त्यो संख्या पुग्ने बित्तिकै मुख्यमन्त्रीज्यूले विश्वासको मत लिनुहुन्छ उनले भने। सकेसम्म 10 गते भन्दा अगाडि नै विश्वासको मत लिनका लागि सबै दलहरूसँग छलफलमा जुटिरहेका छौँ। स्याङ्जाको वालिङमा गाडीको ढोकाबाट खसेर सोमबार एकजना विद्यार्थीको ज्यान गएको छ। बसबाट खसेर सर्लाही नगरपालिका घर भएका 20 वर्षीय अमित शाहको ज्यान गएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी निरीक्षक पाउल सिंह लामाले जानकारी दिए। वालिङ नगरपालिका 13मा रहेको भुपू सैनिक माविमा सिटिबिटी इलेक्ट्रिक इन्जिनियर विषयको परीक्षा दिएर फर्कँदै गर्दा शाह लु 1 ख 6897 नम्बरको गाडीबाट खसेर मृत्यु भएको प्रहरीको प्रारम्भिक भनाइ रहेको छ। जनकपुर धाम स्थित जानकी मन्दिर परिसरमा भगवान रामको मन्दिर निर्माणलाई लिएर विवाद भएको छ। जानकी सेना नामक एक संगठनले जानकी मन्दिर परिसरमा माटोको रामको मूर्ति बनाउन लागेपछि जानकी मन्दिरका महन्त राम पतेश्वर दासले रोकेपछि विवाद भएको हो। जानकी सेवाका कार्यकर्ताहरूले जानकी मन्दिर अगाडि महन्त दास विरुद्ध आइतबार विरोध प्रदर्शन समेत गरेका थिए। तर स्थानीय प्रशासनले यो विवाद सोमबार सर्वपक्षीय बैठक बसेर समाधान गर्ने आश्वासनपछि विरोध प्रदर्शन रोकिएको थियो। यता जानकी मन्दिरमा महन्त राम पतेश्वर दासले धार्मिक तथा आध्यात्मिक स्थललाई विवादित नबनाउन आग्रह समेत गरेका छन्। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। सोमबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा मूल्यमा प्रति लिटर 3 रुपियाँले बढाएको छ। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोल प्रति लिटर 2.96 रुपियाँ र डिजेलको मूल्य प्रति लिटर 3.46 रुपियाँले बढाएर आएको निगमले जनाएको छ। मूल्य बढेसँगै पहिलो वर्ग अन्तर्गत 4 आली, विराटनगर, जनकपुर, अम्लेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जमा पेट्रोलको मूल्य प्रति लिटर 175.50 रुपियाँ र डिजेलको मूल्य 158.50 रुपियाँ कायम भएको छ। दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा पेट्रोलको मूल्य प्रति लिटर 177 र डिजेलको मूल्य 160 रुपियाँ कायम भएको छ। तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य प्रति लिटर 178 र डिजेलको मूल्य 161 रुपियाँ कायम भएको। यसअघि निगमले गएको चैत 28 गते पेट्रोलको मूल्य प्रति लिटर 4 रुपियाँले बढाएको थियो। नेपाल ओमनमा जारी एसिसी प्रिमियर कप 2024 को सेमिफाइनलमा पुगेको छ। सोमबार समूह ए को अर्को खेलमा कतारले मलेसियालाई 4 विकेटले हराएसँगै नेपालको सेमिफाइनल यात्रा पक्का बनेको हो। समूह एबाट नेपालपछि अब साउदी अरेबिया मात्रै अङ्क 6मा पुग्न सक्ने समीकरण हुँदा एक खेल अगावै सेमिफाइनलमा पुगेको। समूह एमा नेपाल 3 खेलमा 6 अङ्कका साथ शीर्ष स्थानमा छ। नेपालले मलेसियालाई 5 विकेट, कतारलाई 32 रन र हङकङलाई 8 विकेटले हराएको थियो। नेपालले समूह चरणको अन्तिम खेल बुधबार साउदी अरेबियासँग खेल्नेछ। साउदी 2 खेलमा 1मा जित र 1मा हारसहित 2 अङ्कका साथ दोस्रो स्थानमा छ। साउदीले अब मंगलबार कतार र बुधबार नेपालसँग खेल्नेछ। दुवै खेलमा विजय भएमा साउदी सोझै सेमिफाइनलमा पुग्नेछ। एक खेलमा पराजित भएमा भने अन्य टोलीको नतिजा र नेट रन रेटमा भर पर्नेछ। मलेसिया, कतार र हङकङको समान खेलमा 3 अङ्कमा 2-2 अङ्कका साथ क्रमशः तेस्रो, चौथो र पुछारमा छन्। अन्य 4 टोलीको नै सेमिफाइनल खेल्ने समीकरण बाँकी छ। समूह बीमा ओमान र युएईको सुरुवात 2 खेलमा 4-4 अङ्क रहेको छ।